कनबानवा मिनासान, सबैजना साथीहरूलाई स्वागत छ है। सविता सान, ओके, मैले चाहिँ आज सुरुमै सविता सानलाई देखेँ है, त्यसपछि गोपाल सान। अनि आज मात्रै हाम्रो यस एम्बिसन गुरुमा नयाँ जोडिने साथीहरू कोही हुनुहुन्छ? ओके, यदि हुनुहुन्छ भने just raise your hand guys, ताकि मैले पनि तपाईँहरूलाई चिन्न सकौँ है त। Anyone is there? New person? Okay, Sushma Pandey सान, हाई, कनबानवा। ओके, सो हामी चाहिँ ढिला नगरिकन दोन्ना तोकोरोनी तोमात्तारा देशका यो ठाउँको बारेमा त बुझिसक्नुभयो यो विषयवस्तु। यस सुषमा सर, बुझ्नुहुन्छ? दोन्ना तोकोरोनी तोमात्तारा देशका यो भनेको के हो साथीहरू? एकचोटि अरू साथीहरू जोइन गर्ने बेलासम्म मलाई यसको मिनिङ बताइदिनुहोस् त। अनेगाइसिमास, मलाई चाहिँ रिक्वेस्ट चाहियो है त साथीहरूको। ओके, गोपाल सानसेट आजबाट जेएलपिटी फर्म खुलेको हो सेन्सेई भन्नुभएको छ। आजबाट नभइकन अस्तिको फर्म खुल्ने डेटको फेरि रिकरेक्सन भएको, रिअपडेट भएको भन्ने कुरा नोटिस गर्नुभएको भएन गोपालजी? कस्तो ठाउँमा स्टे गर्दा राम्रो हुन्छ? यस, कस्तो ठाउँमा स्टे गर्दा राम्रो हुन्छ भने कहाँ बस्दा हुन्छ भन्ने टपिक दिएको होइन। ओके, यस सन्जल सन खनबानवा, तपाईँलाई पनि स्वागत छ। यसकै विषयबारेमा जाँदैछ है त कोतोबानो जिउनबी। आज चाहिँ केही शब्दको तयारी गर्ने है त सुरुमा। ल, अब तपाईँले यहाँनिर केही वर्डहरू देख्नुभएको छ, यात्रा गर्दै जाने बेलामा तपाईँहरूले यी प्लेसहरू देख्नुहुन्छ। सो साथीहरू, चित्र क्लियर छ कि छैन इमेज एकचोटि सबैजनाले लेख्ने है। त्यसने देख्नुभएको छ? गोपाल सर देखेको छैन हौ। अरे ल भएन त, यसरी देखेको छ है Sabita, thank you so much. अनि नयाँ साथीहरू को को जोइन हुनुभएको छ फेसबुकबाट? ओके, ममता लुइटेलजी हुनुहुँदो रहेछ। ममता जानाइन, मेनुका लुइटेल, मेनुकाजी हजुरलाई पनि स्वागत छ है त। पुष्पा मण्डल खनबानवा भर्खरै जोइन है हजुरहरू। थाहा छ साथीहरू, यदि म घर ढिला पुगेँ भने नि मेरो प्यारेन्ट्सले के भन्नुहुन्छ, भर्खर सवारी भयो भन्नुहुन्छ कि गाली पो गर्नुहुन्छ। म चाहिँ वाउ कस्तो राम्रो शब्द प्रयोग गर्नुभयो भने त पछि बुझ्दै जाँदा त एकदम गाली पो रहेछ साथीहरू। ठिक छ, ब्राइटनेस बढी नै भएको छ हो साथीहरू। तल बुकमा हेर्छु। Okay, yes, okay Sushma san, you can, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। सेन्से म 6 बजे नै जोइन भएको, पुष्पा सानले चाहिँ 6 बजे नै जोइन हुनुभएको रहेछ। ओके, ल सम्पूर्ण साथीहरूलाई स्वागत छ है त। मेनुका सानसेट सेन्से एन्ट्रीको क्लास छ कि नै भन्नुभएको छ। एन्ट्रीको क्लास चाहिँ हामीले एनाउन्स गरिसकेको छैनौँ, तर पछि गर्ने सोचाइमा चाहिँ छ है त। ल ओके, लेखेको देखिँदैन फिङ्गर देखिन्छ। ओके केसर सान, don't worry, अब तपाईँको किताब पनि साइडमा लिएर बस्नु भएकै छ I hope. ठिक छ। हो सेन्से, ब्राइटनेस बढी नै छ, मिल्छ भने घटाउनुहोस् न है प्लिज भन्नुभएको छ साथीहरू। अब मैले कसरी घटाउने है त? तर पनि म कोसिस चाहिँ गरिदिन्छु, एकैछिन वेट गर्ने ल साथीहरू, वेट गर्ने है त, हुन्छ। मिनासान चोत्तो निप्फोन गुराई मात्रै खुदासाई, 2 मिनट वेट गर्नुहोस् है त, म चाहिँ ब्राइटनेस घटाउने कोसिस गर्नेछु। के रहेछ ने? है चोत्तो मात्रै खुदासाई। ल है साथीहरू, अब ब्राइटनेस कम गर्नको लागि मैले रिक्वेस्ट गरेको छु हाम्रो सिस्टमका साथीभाइहरूको लागि। वेट अ मोमेन्ट, चोत्तो मात्रै खुदासाई।
एकैछिन वेट गर्ने है त साथीहरू, ठिक छ? ओके ओके, ठिक छ। यति आफैले गर्नु मिल्छ, मलाई थाहा थिएन। ओके ओके, ठिक छ, ठिक। साथीहरू एकचोटि हेर्नु होला, ब्राइटनेस कतिको ठिक छ? अझै ब्राइटनेस बढिरहेछ कि के छ? कमेन्टमा लेख्ने ल। What about you guys? एकचोटि सबैले लेख्ने ल, त्यसपछि म आफै कन्ट्रोल गर्नेछु। देख्नु भएको छ रविजी, हेलो केशर सन, अझै पनि उस्तै छ। ओके, let me try. एकैछिन है त साथीहरू, म एकचोटि यसलाई घटाउने कोसिस गर्नेछु। ओके ओके, हिमा दाइजो अहिले कतिको छ? कमेन्टमा लेख्ने है त। अझै पनि उस्तै हो। अब त सकिँदैन हौ साथीहरू, कि त अन्धकारमै पढे मात्रै हो। लेटल हेरिँदैन सेन्से। ठिक छ गोपाल सन। ओके, ल त तपाईँको रिक्वेस्टमा मैले आज ब्राइटनेस यति नै, अहिले चाहिँ ठिक छ सुषमा सन, अहिले ठिक छ। ओके, इमा दाइजो देश नै। ओके, ल अब हामी सुरु गर्ने त शब्दको तयारी। तोमारु तोकोरो होटेल भन्ने देख्नुभएको छ। र्योखान, र्योखान वा नानी मिनासान, र्योखान भन्नाले के बुझ्छौ? कमेन्टमा लेख्ने ल। आज त मैले तपाईँहरूलाई वर्ड मिनिङ सोध्नै पर्छ, यो थोरै छ र आज हामी च्याप्टर 5 कम्प्लिट गर्ने सोचाइमा छु। Is a lodge right? आरिगातो गोजाइमासु। मिन्स्योकु भनेको बुझ्नुहुन्छ नि, होमस्टे राइट, मिन्स्योकु। र अरू छ है सवारी साधनहरू त सबै बुझ्नुहुन्छ। एकचोटि हामी शब्दहरू पढौँ है त। ओनेगाइसिमासु।
旅行、
र्योको,
泊まるところ。 A、
ホテル、
होटेरु ने। ओके, बुझ्नुहुन्छ है।
B、
旅館、
र्योखान ने कोरे वाकारिमासु।
C、
民宿、
民宿
交通手段。
ओके, यात्रा,
D、
バス、
बास,
E、
電車、
電車、
F、
船、
船、
G、
飛行機、
H、
車、
準備するもの。 I、
スキー板、
J、
スキーウェア、
K、
手袋、
L、
帽子、
M、
サングラス、
N、
水着、
食べるもの。 O、
天ぷら、
P、
そば、
Q、
うどん、
R、
寿司。
Okay, ल यहाँसम्म क्लियर हुनुभयो पहिला सुरुमा शब्दमा है। हुन त तपाईँको किताबमा पनि कोनो ए खाइते मास्ने त्यहाँ पक्कै पनि छ है। अहिले चाहिँ हामीले टोन नै लियौँ। अब अलिकति च्यालेन्जको कुरा छ, सुन्ने अनि ABCD के चाहिँ हो त साथीहरू? के भन्नुहुन्छ सेन्सेई, सोबो अनि उदोनमा के फरक छ? सोबो देख्नुभयो, उदोन देख्नुभयो है। ड्राई नुडल्स र एउटा चाहिँ मिक्स गरेर खाने नुडल्स देख्नुभएको छ, राइट? ओके ओके, अब हामी एन्सरको लागि रेडी हुने है त साथीहरू। पहिला सबैजनाले रेडी खाइदिएको कुदासाई मिनासान वा। ओके, रेडी हुनुहुन्छ? रेडी भन्ने कुनै पनि अप्सन नै आएको छैन, त्यसै पनि म त चुप लाएर बस्ने हो अब त। ओके, हाई दाइजोबु ने मिनासान। ओके, फेसबुकबाट मिनासान के ने केसर सान दाइजोबु ने। हाई, या याते मिमासो।
1、
एकमा
旅館に泊まるといいですよ。
OK。
2、
旅館に泊まるといいでしょうというのはどれですか？どんなピクチャーですか皆さん？ B ですか？ OK、त्यसरी नै लेख्दै जाने है। बी जस्तो लाग्यो नि immediately have to write B option. Okay, はい、じゃあ皆さんमैले सबैजनाबाट एन्सर पाएको हुनुपर्छ है। यत्तिकै एकजनाले लेख्ने अरू चाहिँ हेरेर बस्ने कामै छैन। रेडी हुने है त। ओके,じゃあ聞きましょう。
1、
एकमा हेर्नुहोस् त।
旅館に泊まるといいですよ。
र्योकानी तमारु तいいでしょう। तपाईँहरूको एन्सर
2、
ホテル。
be आएको छ, राइट? ओके, फेरि है त साथीहरू। आई।
1、
旅館に泊まるといいですよ。
ओके, यसको एन्सर के होला त?
2、
ホテルに泊まるといいですよ。
ओके।
3、
民宿に泊まるといいですよ。
4、
飛行機で行くといいですよ。
ओके, एन्सर लेख्न भ्याइएन।
5、
船で行くといいですよ。
6、
帽子と手袋を持って行ってください。
ओके, अरू हेर्दै जाउँ त।
7、
水着を持って行ってください。
8、
スキー板とスキーウェアを持って行ってください。
9、
そばを食べるといいですよ。
10。
天ぷらを食べるといいですよ。
एन्सर देख्न सक्नुभयो है। अब तपाईँहरूले दिनुभएको एन्सर कतिको मिल्छ एकचोटि चेक गर्नुहोस् है त। लास्ट पटक फेरि पनि हेर्नुहोस् त।
1、
इची के भनेको छ?
旅館 に泊まるといいですよ。
हाई, र्योखानी तमारु दिँदैछ, बी हुनु पर्यो है टाइप गर्न।
2、
ホテルに泊まるといいですよ。
नेक्स्ट, ホテルに泊まるといいでしょう is A, right?
3、
民宿に泊まるといいですよ。
民宿、これ C ですね。
4、
OK。
飛行機で行くといいですよ。
飛行機は G ですね。
5、
船で行くといいですよ。
はい、F ですね、これは。
6、
帽子と手袋を持って行ってください。
はい、帽子と手袋。
7、
水着を持って行ってください。
水着。
8、
スキー板とスキーウェアを持って行ってください。
うん、そうですね。
9、
そばを食べるといいですよ。
B, right?
10。
天ぷらを食べるといいですよ。
यहाँसम्म क्लियर हुनुभयो। तर अफसोस एन्सर चाहिँ देवेन्द्रजीबाट बाहेक अरू साथीहरूको चाहिँ कामै भएन त आज त। किन साथीहरू, किन टाइप गर्न अल्छी लागेको हो कि नबुझेको हो कि किताबमा लेखिरहनु भएको थियो? के छ साथीहरू, गिभ सम रेस्पोन्स है, नत्र भने नेक्स्ट टाइम त यसरी अडियो मैले मात्र प्ले गर्ने, सुन्ने साथीले मात्र रेस्पोन्स दिने गर्नुभयो भने त गाह्रो पर्छ त बुझ्नलाई। परीक्षा कसरी ह्यान्डल गर्ने भन्नुहोस् त? आफूले दिएको एन्सर कसरी थाहा पाउनुहुन्छ कि मिल्यो मिलेन, कसरी थाहा हुने त? गाह्रो छ नि। सेन्सेई मैले बुझेन, पुष्पसानले भन्नुभयो मैले बुझेन, अनि गोपाल सान भन्नुभयो यो बुकमै छ अरे। ल सो पुष्पाजी हजुरसँग बुक लिएर बस्नुभएको छ होनोमोतैमासका जिवेसान ताबेरु तोइ देशो भनेको खान्छौ भने राम्रो होइन, हुन्छ ठिक हो सेन्सेई भन्दा खाँदा हुन्छ मात्र भनेको चाहिँ सोभा हो ताबेरु तोइ देशो सोभा खाँदा हुन्छ मात्र भन्न खोजेको है त। बुकमा छ नि होइन, बुकमा छ भने तपाईँले के लेख्नु पर्यो त? यहाँनिर भनेको कुरा छ नि पुष्पाजी, जस्तै एक नम्बरमा एबिसिडीमा बज्दै जाँदाखेरि हेर्नुहोस् त के भनिरहेछ त एकमा है त,
1、
旅館に泊まるといいですよ。
रेउखानी तोमारु त यी देश्यो भन्दाखेरि तपाईँले रेउखानमा यसरी गोलो लाउनु पर्यो कि, अनि तपाईँले त्यो नै लगाइरहनु भएको छैन। तर एन्सर कसरी गर्ने थियो थाहा भएन पुष्पा सान। अब बुझ्नुभयो, रेउखानी तमारु त यी देश्यो भन्नाले तपाईँको पिक्चरमा भयो, पिक्चर बुकमा भएको पिक्चर कतापट्टि रेउखान छ, immediately make a circle or make a note or make a tick, बुझ्नुभयो नि, त्यो गर्नु होला है त। साथीहरूले सबैजना किताब त लिएर बस्नुभएको छ नि, किताब नलिई बस्नुभएको साथीहरूले चाहिँ एन्सर टाइप गर्नै पर्छ। हुने साथीहरूले चाहिँ किताबमै टिक टिक लगाउँदै जाने, त्यहाँ बजे अनुसारको आफ्नो बुकमा कसरी आफूले कभर गर्नुपर्ने त्यो चाहिँ चाहियो। हुन्छ पुष्पा सान? हेलो पुष्पाजी अनि गोपालजी, टाइपिङ गर्न चाहिँ ढिलो हुन्छ सेन्सेई, अलिकति ह्याबिट बसाल्नु पर्यो हुन्छ। ओके ल, अब एकचोटि यति त गरिसक्यौँ, अब हामी एन्सर एकपटक लास्ट पटक सुनौँ। ओके, अलिक फास्ट है त, इचीको त
1、
旅館に泊 まるといいですよ。
भइसकेको छ है। नेक्स्टमा मिन्सुकु देसका,
2、
ホテルに泊まるといいですよ。
okay, होतेरु भन्नु साथ तपाईँले यसरी यसरी गोलो लाउनु पर्यो कि है पुष्पा, गोलो
3、
民宿に泊まるといいですよ。
लाउने। मिन्सीको होमस्टेमा बस्दा हुन्छ, राइट।
4、
नेक्स्टमा
飛行機で行くといいですよ。
हिकोकी भन्न साथ कता हो? यस, गोलो लगाइहाल्ने यसरी, ठिक छ।
5、
船で行くといいですよ。
फुने फुने दोरे फुने करे।
6、
नेक्स्ट
帽子と手袋を持って行ってください。
बोसी तो तेबुकुरो भन्नाले आई र के।
7、
水着を持って行ってください。
ओके, मिजुगी स्विमिङ ड्रेस।
8、
スキー板とスキーウェアを持って行ってください。
ओके, यो र यो भयो हैन, ठिक छ। अर्को के छ?
9、
そばを食べるといいですよ。
सोबा खाँदा हुन्छ, राइट। र नेक्स्टमा
10。
天ぷらを食べるといいですよ。
टेम्पुरा ताबेरू त यी यसरी गर्ने के पुष्पाजी। अब बुझ्नुभयो, बुकमै टिक लगाइदिनुहोस् है। जो जो साथीहरूले टाइप गर्न भ्याउनु हुन्न नि उहाँहरूले चाहिँ आफूले लिएर बसेको बुकमा टिक टिक लगाउँदै जाने है त। अब हामी जाँदैछौँ नेक्स्ट टपिकमा। सुन्नुहोस् त, नेक्स्ट टपिकमा के छ? संवाद सुन्नुहोस् भनेको छ हैन। यहाँनिर नागानो यामा देख्नुभएको छ, तोयामा भन्ने प्लेस, निक्को र नाराको बारेमा चारजना व्यक्तिहरूले चाहिँ एउटा कुराकानी गर्न जाँदैछन्। याद गर्नुहोस् है शब्दहरू। निक्को, ठिक छ, one kind of tourist place देख्नुभएको छ। नारा सिटी, नागानो, सोरेकारा तोयामा। हुन त यो इमेज हाम्रो माइन्डमा तुरुन्तै सेट त हुँदैन, तर पनि यहाँ हेर्नुहोस् है त। अब तोमारु तोकोरो निक्को छ र अर्को छ कौचु स्युदान भन्ने छ र जुन बिसुरु मनो ताबे मनो। र उनीहरूले के को बारेमा प्रश्न सोधे? आ एबाट छनौट गर्नुहोस् है। आ ए भन्नाले के के बुझिन्छ त? आ इ उ ए, यति शब्द चाहिँ तपाईँहरूले नोटिस गर्नै पर्ने हुन्छ, ठिक छ। त्यसपछि नानी चुइते हानासिते मस्का के को बारेमा उनीहरूले कुरा गरिरहेका छन्? First of all you have to be careful, एकदम ध्यान दिएर सुन्नुपर्ने हुन्छ, ठिक छ। सो गाइस, अब म निकोको बारेमा केही क्वेसनहरू राख्न जाँदैछु, तपाईँहरूले ध्यान दिएर सुन्ने। ओके गाइस, र फेसबुकबाट साथीहरू how you feel? यदि तपाईँहरूलाई बुझ्न सजिलो लागेको छ भने एम्बिसन गुरु जोइन गरिहाल्नु साथीहरू, ढिला नगर्नुहोस् है। फेरि परीक्षा आइसक्यो, तयारी कहाँ गर्ने चिन्ता लाग्न थाल्छ कि साथीहरू। ल साथीहरू, अब हामी यता गएँ है त सबैजना।